दर्शकवृन्द, तपाईलाई थाहा छ माघे सक्रान्ति किन मनाइन्छ, किन खाइन्छ घिउ, चाकु र कन्दमूल? आउनुहोस् आज कुरा गरौँ माघे सक्रान्ति किन मनाइन्छ, कहिलेदेखि मनाउन थालियो र के छ पौराणिक तथा किंवदन्ती कथन। माघे सक्रान्तिलाई कतै मकर सक्रान्ति त कतै माघे पनि भनिन्छ। फरक फरक समुदायमा भिन्न नामले चिनिने यो पर्व मैथिली र थारू समुदायमा नयाँ वर्षका रूपमा मनाइन्छ। नेवारी समुदायमा भने घिउ, चाकु र सलुहो नामले माघे सक्रान्ति मनाइन्छ। माघे सक्रान्तिलाई मगर समुदायले भने राष्ट्रिय पर्वका रूपमा मनाउँछन्। माघे सक्रान्तिमा तिलको लड्डु, घिउ, चाकु, तरुल र खिचडी खाने प्रचलन छ। पौराणिक कथाहरूमा उल्लेख भए अनुसार खिचडी भगवान शिवले आविष्कार गरेका थिए। शिवका अवतार मानिने गोरखनाथ बाबाले सजिलाका लागि आफ्ना सैनिकहरूलाई खिचडी बनाउन लगाएका थिए। उक्त दिन माघ 1 गते परेको थियो। यसरी पकाउन सजिलो, स्वादिष्ट हुने तथा शरीरलाई ऊर्जा समेत दिने भएकाले यसलाई विशेष रूपले खान थालियो। माघीमा खाइने खाद्य पदार्थ आयुर्वेदसँगै चिकित्सा शास्त्रमा पनि स्वास्थ्यका लागि उपयोगी मानिन्छ। जाडो महिनामा शरीर शुद्ध गरी घिउ, चाकु, तिल र खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढ्ने गर्छ। मांस हालेर पकाइएको तेल शरीरमा लगाउँदा चिसोबाट मुक्त भइन्छ, साथै छाला सम्बन्धी रोगहरूबाट समेत राहत मिल्छ। दर्शकवृन्द, माघे सक्रान्तिमा तिलको लड्डु, घिउ, चाकु, तरुल र खिचडी खाने प्रचलन छ। यसरी विशेष खानेकुरा खानुका पछाडि विभिन्न किंवदन्ती पाइन्छ। श्रीमद् भागवत महापुराणमा उल्लेख भए अनुसार भगवान सूर्यदेवमा क्रोध उत्पन्न भयो। उनले क्रोधका कारण पुत्र शनिदेवको कुम्भ जलाइदिए। यसकारण शनिदेवले धेरै दुःख पाए। उनको राशि कुम्भ पुरै जलिसकेकाले उनीसँग कालो तिल मात्रै बाँकी रह्यो। यसर्थ शनिदेवले पिता सूर्यदेवलाई खुसी पार्नका लागि कालो तिलले पूजा आराधना गरे। त्यो माघे सक्रान्तिको दिन थियो। पछि सूर्यदेव प्रसन्न भएर शनिको घर मकर राशिमा प्रवेश गराई धनधान्यले पूर्ण हुने वरदान दिए। यसरी मकर सक्रान्तिका दिन कालो तिलको विशेष महत्व हुन थालेको हो। माघे सक्रान्ति भनेको जाडोयाममा मनाइने पर्व हो, जसले जाडोयामको एक निश्चित परिवर्तनलाई संकेत गर्छ। ज्योतिष विज्ञानको मान्यता छ यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्छ। तरुल वा कन्दमूल यो सिजनको मौसमी खानेकुराहरू हुन्। प्राकृतिक रूपमा उत्पादन हुने भएको र मौसमी खानेकुरा स्वास्थ्यका लागि विशेष हुन्छ। अन्य बालीनाली नहुने र भण्डारण गरिएको खानेकुरा पनि सकिएको अवस्थामा कन्दमूल खाएर पनि प्राण धान्ने पुरानो चलनको निरन्तरता हो यो। अहिले पनि मौसमी चक्र अनुसार खानपान शैली अपनाउने हो भने कन्दमूल खानु निकै उपयोगी हुन्छ। यो पर्व स्वास्थ्य र समाजसँग पनि एकाकार छ। बाँडीचुँडी खानुपर्छ, परिवार मिल्नुपर्छ भन्ने शिक्षा दिन्छ यो पर्वले। यसैबीच चौधरी थारू बस्तीमा के बुढा के तन्नेरी सबै उमेर समूहलाई माघीको रौनकले छोपेको छ। पश्चिम तराईका जिल्लामा बसोबास गर्ने थारू बस्तीमा माघ महिनाको सुरुवातदेखि नै माघी पर्वलाई विशेष रूपमा मनाइन्छ। माघ 1 गतेदेखि सुरु हुने सप्ताहव्यापी यस पर्वमा थारू समुदायले विभिन्न खानाका परिकारलाई बढी जोड दिन, कुटानी पिसानी गर्ने, नयाँ लत्ता कपडा किन्ने र गाउँघरको सरसफाइ गर्ने काम धमाधम गरिरहेको छ। माघीको पूर्व सन्ध्यामा थारू बस्तीमा बङ्गुर काट्ने, बेलुकी खानपिन गर्दै रमाइलो गर्ने प्रचलन रहेको थारू अगुवाईको भनाइ छ। थारू समुदायले माघी पर्वका अवसरमा विशेषतः ढिग्री, तरुल, सकरखण्ड र फर्सी उसिनेर खाने प्रचलन रहिआएको छ। माघीको अघिल्लो रात सङ्गुर काटी मासु खाने गरिन्छ, जसलाई थारू भाषामा जिता मरना भन्ने प्रचलन छ। त्यस रात थारू समुदाय मासु, जाँड र ढिग्री खाई रातभर जागराम बसेर मघौटा नृत्यमा रमाउने गर्छ। माघीको दिन माघ 1 गते झिसमिसैमै उठेर नदी जलाशयमा गई लोटामा सिक्का राखिएको पानीले नुहाउने र नुहाइसकेपछि सिक्का लुटाउने प्रचलन छ। माघीका अवसरमा तिलको आगो ताप्नेले वर्षभरि अन्जानवश गरिएको पाप नाश हुने धार्मिक मान्यता समेत रहेको छ। माघे सक्रान्तिको विशेष अवसरमा मगर, गुरुङ, थारू समुदायले काठमाडौँको टुँडिखेलमा विभिन्न झाँकी सहित सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै आएका छन्।